साथीहरू, अहिलेको समयमा सोसियल मिडियाका रूपमा जति नै फेसबुकको प्रयोग भइरहेको छ, त्यसै गरेर अर्को एकदमै प्रयोग हुने सोसियल मिडियाको रूपमा इन्स्टाग्राम रहेको छ। अब इन्स्टाग्राम तपाईँले प्रयोग गरिरहँदा इन्स्टाग्रामलाई पनि विभिन्न व्यक्तिहरूले ह्याक गर्न सक्छन् अथवा अन्य व्यक्तिहरू पनि खोलिरहेका हुन सक्छन्। यदि तपाईँहरूको आइडी अथवा पासवर्ड उनीहरूसँग छ वा नभएको अवस्थामा पनि विभिन्न तरिकाले ह्याक गर्न सक्दछन्। यसरी तपाईँको इन्स्टाग्राम आइडी अरू कसैले चलाएको छ वा छैन अथवा ह्याक गरेको छ कि भनेर तपाईँले थाहा पाउन जरुरी हुन्छ। साथीहरू, यसरी थाहा पाइसकेपछि तपाईँहरूले अन्य कसैले पनि आफ्नो इन्स्टाग्राम आइडीलाई खोल्न नसक्ने गरी टु फ्याक्टर एथेन्टिकेसन पनि त्यहाँनिर सेटिङ गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको इन्स्टाग्राम आइडी यदि कसैले खोल्न चाहन्छ भने त्यो अवस्थामा तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउनेछ। जबसम्म तपाईँले त्यो ओटिपी कोड दिनुहुने छैन तबसम्म कसैले पनि तपाईँको आइडी अथवा पासवर्ड दुइटै भए तापनि त्यो इन्स्टाग्राम आइडीलाई खोल्न सक्ने छैन। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईँलाई साथीहरू इन्स्टाग्राम आइडी, तपाईँको आइडी अरू कसैले चलाएको छ वा छैन कसरी चेक गर्ने र यदि चलाइरहेको पनि छ र तपाईँ आफ्नो इन्स्टाग्राम आइडीलाई एकदम सुरक्षित गर्न चाहनुहुन्छ र ह्याकरबाट बचाउन चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले कसरी टु फ्याक्टर एथेन्टिकेसन इन्स्टाग्राममा राख्ने भन्ने विषयमा तपाईँलाई सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु। लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ। साथीहरू, सबैभन्दा पहिला तपाईँहरू आफ्नो इन्स्टाग्राम आइडीलाई लगइन गर्नुहोस् अथवा तपाईँको एप्सको युज गर्नुभएको छ भने एप्समा जानुहोस्। एप्समा गइसकेपछि साथीहरू तपाईँले आफ्नो अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देख्नुहुनेछ आफ्नो इन्स्टाग्राममा। त्यसपछि तपाईँहरूले यहाँनिरबाट तल एउटा तपाईँको प्रोफाइलको पिक्चर देखाएको छ, यहाँनिर साइडमा तल दायाँ साइडतिर यसलाई क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै तपाईँको यहाँनिर प्रोफाइल खुल्नेछ साथीहरू। यसरी यो प्रोफाइल खुलिसकेपछि तपाईँले यहाँनिरबाट माथि साइडमा थ्री लाइन देख्नुहुनेछ। साथीहरू तपाईँले देखिरहनु भएको छ थ्री लाइन, यो थ्री लाइनमा क्लिक गर्नुहोस् साथीहरू। थ्री लाइनमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर विभिन्न अप्सनहरू प्राप्त गर्नुहुनेछ, जसमध्येबाट तपाईँहरूले सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसक्नुभयो, अब यहाँ विभिन्न अप्सनहरू रहेका छन्। अब तपाईँहरूले आफ्नो इन्स्टाग्राम आइडी अरू कसैले चलाइरहेको त छैन थाहा पाउनका लागि सेक्युरिटी, साथीहरू यहाँनिर सेक्युरिटीमा क्लिक गर्नुहोस्। सेक्युरिटीमा गइसकेपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू प्राप्त गर्न सक्नुहुन्छ, जसमध्ये यहाँनिर तपाईँले दोस्रो नम्बरमा लगइन एक्टिभिटी भन्ने अप्सन देख्नुहुन्छ। यहाँ मैले क्लिक गर्छु। गर्दा बित्तिकै यहाँनिर मेरो दुई ठाउँबाट यहाँनिर लगइन भएको देखाइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा तपाईँको खैरेनी नेपाल भनेको छ र एउटा जुवानी अथवा जवानी भनेर यसरी दुई ठाउँको लगइन देखाएको छ र तपाईँको कुन मोबाइलबाट यहाँनिर लगइन भएको छ त्यो पनि देखाइरहेको छ यहाँनिर। र तपाईँले अब यो अवस्थामा साइडमा थ्री डटमा क्लिक गरेर यदि तपाईँ यो लगइन गर्ने मोबाइल अथवा व्यक्ति तपाईँ होइन भने यहाँनिरबाट लगआउट गर्न सक्नुहुन्छ। त्यसै गरी साथी अब यसरी तपाईँले हेर्न सक्नुहुन्छ र यहाँबाट लगआउट गर्न सक्नुहुन्छ। एउटा यो पहिलो स्टेप भयो। त्यसै फेरि ब्याक गर्नुहोस् र सेक्युरिटी अप्सनमै जानुहोस् र यहाँ तपाईँले प्राप्त गर्नुहुनेछ टु फ्याक्टर एथेन्टिकेसन, यसलाई क्लिक गर्नुहोस् साथीहरू। क्लिक गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस तपाईँको अगाडि देखा पर्नेछ, add extra security to your account. अब साथीहरू यसमा के हुन्छ भने तपाईँहरूको आइडी अथवा पासवर्ड पाएर पनि इन्स्टाग्रामको आइडी अरूले खोल्न चाहिरहेको छ भने तपाईँलाई पहिला मेसेज आउनेछ मोबाइलमा, अनि मात्रै तपाईँको त्यो आइडी अर्को मोबाइलमा खोल्न सकिनेछ। अन्यथा कुनै पनि व्यक्तिले आइडी पासवर्ड भए तापनि तपाईँको आइडीलाई रन गर्न सक्ने छैन। यहाँ गेट स्टार्टमा क्लिक गर्नुहोस्। यो गरिसकेपछि यहाँनिर तपाईँले तिनवटा अप्सनहरू प्राप्त गर्नुहुनेछ। एथेन्टिकेसन एप भनिएको छ पहिलोमा, त्यसै गरी दोस्रोमा वाट्सएपमा तपाईँलाई मेसेज आउनेछ, तेस्रोमा टेक्स्ट मेसेज तपाईँको मोबाइल नम्बरमा आउनेछ। अब साथीहरू मैले यहाँनिर मोबाइल नम्बरलाई ओके गर्न चाहेँ भने यसलाई मैले ओके गर्छु। ओके गर्दा बित्तिकै यहाँनिर इन्टर कन्फर्मेसन कोड भनेर देखाउनेछ। अब तपाईँको सिममा माथि कन्फर्मेसन कोड यहाँनिर आउनेछ। यहाँनिर आइसक्यो साथीहरू, हेर्नुभयो। अब इन्स्टाग्राम र फेसबुक दुइटै एउटै कम्पनी अर्थात् फेसबुक कम्पनीबाटै यो चाहिँ परिचालित छन् अथवा एउटै कम्पनीको यो एपहरू, त्यसले गर्दा यहाँ फेसबुकबाट देखाएको छ। अब यो मैले नम्बरलाई यहाँ राख्छु। अब यसरी राखिसकेपछि साथीहरू यहाँनिरबाट मैले ओके गरिदिएँ यहाँनिर। अब यो कन्फर्म भइरहेको छ, two factor authentication is on भइसक्यो साथीहरू यहाँनिर। अब यहाँनिर get your login code through WhatsApp, वाट्सएपमा पनि तपाईँले अन गर्न चाहनुहुन्छ भने यसलाई अन गर्नुहोला, यदि चाहनुहुन्न भने यसलाई डन गरिदिनु होला साथीहरू। अब यति गरिसक्नुभयो भने अब तपाईँहरूले यहाँनिर रिकभरी कोडहरू पनि दिएको छ, यहाँनिर स्क्रिनसट गरेर राख्नु होला साथीहरू यसलाई। यदि इनकेस तपाईँको फोनमा कुनै पनि कोडहरू रिसिभ भएन भने तपाईँले यी कोडहरू राखेर पनि आफ्नो इन्स्टाग्राम आइडीलाई ओपन गर्न सक्नुहुन्छ साथीहरू। अब साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर तपाईँले पनि सजिलैसँग आफ्नो इन्स्टाग्राम आइडीलाई कतिजनाले चलाएका छन् अथवा अरूले चलाएका छन् वा छैनन् र तपाईँले Instagram ID two factor authentication set गर्न पनि सक्नुभयो होला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।